दुईजना खटाइदिनु भयो भने अझ राम्रो। अब होइन, हामीसँग जनपद प्रहरीहरू पनि हुनुहुन्छ। अब उहाँहरू त खोला छ रुँगेर बस्नु त उनीहरूले भ्याउँदैन होला, तर हाम्रो नगर प्रहरी त भ्याउनुहुन्छ। अब यहीँपट्टितिर नगर प्रहरी बस्नुहुन्छ।
मैले खाएँ भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो, होइन?
ओम नमस्पनन्ताय सहस्रमूर्तये सहस्रपाद।
छैन छैन, भर्खरै आइपुग्नु
ए ल, नमस्कार हजुर। ल
खै शिलान्यास
यहाँ के के गर्नुपर्ने हो त? उतापट्टि कता बस्नु? ए उता फर्किनु पऱ्यो।
दियो
ए ल, खोइ लाइट ल्याउनु त। ल अच्छा, ल्याउनु।
ओम हविः प्रजननं मे असुदसवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि वैसनि अग्नि प्रजां बहुलां मे करत्पन्नं पयोरेतो अस्मासु दत्त।
ल यो पूजा गर्नु।
कता छ?
ए साइले आउला यहाँ दाहिनेमा।
ओम पवित्रेषु वैष्णव्यो सौदुर्वः प्रस्वत्पन्नामयात्रेण
पवित्रेण पवित्रेण सूर्य खाली पोखेर त्यो दियोलाई पूजा गर्नु।
पवित्रपते पवित्रपुरुषकामं पुनीतसगेयम्।
ए पूजा गर्ने
अक्षता
यसले।
ओम स्थिरो भव विड्वाङ्गः सर्वो वार्जवन्ना प्रतर्भव सकदस्वाममे पुरिकवाहन।
यहाँ पूजा गर्दै आउनुहोस्
ए ए यता पनि।
यहाँ पूजा गर्नु।
ओम नमस्पनन्ताय सहस्रमूर्तये सहस्रपादशिरोर्भावे सहस्रनाम्नि पुरुषाय शाश्वते त्रिकोटियुगधारिण्यै नमः।
सहस्रपादाक्षि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमो नमः। अगाडिबाट आउनु। अब यो ढुङ्गामा पूजा गर्नु। ओम आनो, यहाँ ढुङ्गामा पूजा गर्नु।
नो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो जथा सतव्रते असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्रा मदिरेजो यतां देवानां गुरातिरविनो निवर्ततां मा देवानां सुजीवते तान् पूर्वयानि विदाहुमयि वयं भगं मित्रमदितिं दक्षमश्रितां माज्यमणं वरुणगुं सोममसिना सरस्वती नः सुभगामयस्करस्त तन्नो वातो
आनो भद्रागतभो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः देवानो प्रसन्न प्रायो रक्षितारो दिवे दिवे भद्रासो निवर्ततां वान आयु व्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमहे वयं भगं तोड्दै सबैतिर राख्दै आउनु।
ए सबैतिर।
मयो भुवातु वेगजं तन्माता पृथिवी तद्विदादो अगणः सोमसुतो मयो भुवस्तदस्मिना शृणुतं दक्षिणायुवं मातमीशानं जगततुपतिन्धियं जिन्वमवसे
ओके।
हुमहे
वयं मा पूषानो यथा वेदसामसुकृते रक्षिता वायुरदब्धः स्वस्तये न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षोररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः ज्यावानो विदते भूजग्मयः अग्निर्जुहां मनवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमा सकृतसत्राः श्रीरङ्गैषुभागुंसस्तनुर्बिभ्यसे मयि देवहितं जदायुः शतमिन्न शरदो अन्तिरेवा तत्र नसक्रादरसन्तनूनां मा पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्धोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विषे देवा अदितिः पञ्चदनामदितिर्जातमदितिर्जनित्वं देवोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगं हवामहे प्रियाणां त्वा प्रियपतिगं हवामहे निधीनां त्वा निधिपतिगं हवामहे मम हवसानि गर्भधमातमदासि गर्भधं अम्बे अम्बिकं बालिकेन मानयति कसनः सदस्य स्वकः सुपत्रिकां पीलवासिनीं।
गर्दा फेरि गर्दा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति नस्तार्क्ष्यो वरिष्ठनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं ज्यावानो विदधे भूजग्मयः यामनवः सूरचक्षुषो विश्वेनो देवावसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं सर्वत्राः देवहितं जदायुः शतमिन्न शरदो अन्ति तत्र पितरो भवन्ति दिगन्तो आदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजनामदितिर्जातमदितिर्जनितं शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जतो जतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्न गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसो मम आहवसानि गर्भधमातमदासि गर्भधं माम्बे अम्बिकें बालिके सतस्वकशोधे काङ्कां पीलवासिनीं। ल यो लड्डु लगेर गणेशजीलाई चढाइदिनु त्यहाँ चाहिँ।
ए अच्छा ल यहाँ होइन?
हजुर,
ल
यो धुप पनि त्यहीँ गाडिदिनु, फुल पनि त्यहाँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ल ढुङ्गामा
यो ढुङ्गाहरूमा सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने, सानोदेखि यो बिचमा फोडेर फुटाइदिनु।
अच्छा। ए यहाँ यो ठुलोमा।
ओम भद्रं
कर्णेभिः शृणुयाम देवा भद्रं गुंसस्तनुर्भ्यसे मयि देव हितं जदायुः।
मही देव हितं जदायु। यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिने प्रसादी पनि सबैलाई अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू छ। यसो यो प्रसादी पनि यसो त्यहाँ बिचमा ढुङ्गामा छाइदिनु र हजुरले यसो छाइदिनु
ए यसरी छुवाइदिने, यसो यसो गर्दै ल।
ल हजुरले अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल, यो बाँड्ने काम चाहिँ अरूले गरौँ,
अध्यक्ष।
तपाईँले बाँड्नुहोस् अथवा कोही छोरी चेलीले दिँदा राम्रो।
ए
टिका लगाउने।
वन्दना आउनु। हजुर,
पूर्णा सन्तु मित्राणाम उदयस्तवः।
मेयर साहबलाई
ए ल,
फुल यता अध्यक्षलाई लगाइदिनु।
टिका लगाएर दक्षिणा दिनु बोक्नु भएको छ कि छैन? एक रुपियाँ छैन भन्नु
म त क्युआर मात्रै गर्ने
क्युआर गर्दा नहुने पैसा चाहिँ ल्याउनु न।
क्युआर पनि हुन्छ है, क्युआर।
ए मणिजी कता हो?
क्युआर।
कविजी खै त ल्याउनु। यो यता होइन हौ, है त्यो के अरे नचिनेको मान्छेबाट लिँदिनँ, म नचिनेको मान्छेबाट लिँदिनँ क्या। मैले भरे उ गर्नु खै यता ल्याउनु 5-10। ए हो उसले ल ल ल यस्तो छ ल। हो त, एक रुपियाँ नलिई हिँडिन्छ त।
म त क्युआर गरिदिन्छु है गुरु है।
भयो
यो हो
मैले खाएँ है प्रसाद ल।
उहाँले त क्युआर गर्छु भनेर ल यहाँ राखिदिएँ है मैले, फेरि क्युआर परेन रहेछ।
ल खुसी लाग्यो।
प्रसाद सबैले मिलाएर खाउँ है फेरि।
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ 5मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो। हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ नि सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नि विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ नि हाम्रा टिएलओका होइन विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने त अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले,
हजुर,
के भएर हो पनि
त्यसलाई यही ग्राउन्डमा लाएर होचो बनाउनु
त्यो त्यहाँबाट चाहिँ केही होइन, त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ फिल गरेर चाहिँ नि सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ नि यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ नि खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्ति संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन अब झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ। किनभने prevention is better than cure. Exercise गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गर्यो यतै ल्याउँछ,
सेलो पनि
खेलो हान्यो यतै ल्याउँछ, फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो होइन। त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट चाहिँ उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने बुझाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ नि हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेनछ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन। थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेसाबारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजना त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। कोहीले अब बजार एरियामा त सटरवाला दोकान पनि छ। त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यस्तो बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन नढाँटिकन नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु हो, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका होइन ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैनौँ। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल टेरी बनाउँ भनेको होइन, तर पैसा नभएपछि हुन्छ त? हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन।
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर पनि नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्न
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि 1 रुपियाँ गर्नु हुँदैन, पाप लाग्छ होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको 3,000 मात्रै लागेको छ भन्नु नभनिदिनु न प्लिज होइन, यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नै होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेकोहरू देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन सबैलाई। अब त्यति होइन त, फोटो खिच्छौँ हामी।
चाहिँ आएको हुनाले हामीले वडाबाट त्यो बजेटहरू सुनिश्चित गरियौँ र पछिल्लो अवस्थामा चाहिँ निर्माण नभइसकेपछि चाहिँ योभन्दा अघिल्लो सालमा चाहिँ हामीले तपाईँको जम्मा 2 लाख रुपियाँ हामीले चाहिँ बजेट यहाँ वडाबाट राखेका छौँ र नगरपालिकाबाट 2 लाख रुपियाँ जम्मा 4 लाख रुपियाँको चाहिँ यसपालि बनाउने भन्ने कुरो पनि थियो। त्यो पनि अहिले आन्तरिक स्रोत अन्तर्गत परेको रहेछ नगरपालिकाको 2 लाख रुपियाँ के पैसाहरू होइन। त्यसले गर्दाखेरि नगरपालिकाबाट 1,05,000 मात्रै आउने भएको छ। अब वडाको 2 लाख भने 3,05,000, अब 3,05,000मा अब सरकारी करहरू तिर्दा ओर्दाखेरि त्यही 2.75 त्यस्तै हुन्छ होला। अब त्यसले जे जति हुन्छ हाम्रो अहिले हाम्रो जीवन लिम्बू यक्सोलाई यहाँ उपभोक्ता समितिको अध्यक्ष हामीले वडा कार्यालयमा बोलाइवरी अनि टिएलओका अध्यक्षज्यूहरूलाई बोलाइवरी हामीले छलफल गऱ्यौँ। वृहत छलफल गर्दाखेरि चाहिँ के भयो भने अब सुरुवात गर्ने र विभिन्न सङ्घ संस्था अनि जाति पार्टी अब व्यक्ति अनि तपाईँको चाहिँ अब खेलाडीहरू भयो, अब यो गाडी चालक अब सफारीहरू भयो, तपाईँको स्कुल बसहरू भयो, सङ्घ संस्थाहरू सबैलाई चाहिँ हारगुहार गरेर खेल्नुहुने चाहिँ हामी बनाउनुपर्छ भन्ने कुरोहरू आयो।
योचोटिदेखि चाहिँ यो ठाउँमा खेल्ने
योचोटि अब वर्षकै यही साल नै खेल्नुहुने खालको चाहिँ बनाउने भन्ने उद्देश्यका साथ हामी हाम्रो जीवनलाई हामीले अध्यक्ष बनाएका छौँ। उहाँलाई अध्यक्ष बनाउनुको कारण चाहिँ यो छ कि उहाँसँग जेसिबी पनि छ, अनि टिफर पनि 2-3 वटा छ, ट्र्याक्टर पनि छ।
हो
अनि उहाँले भन्नुभयो 50-60 टिफर चाहिँ म व्यक्तिगत भए पनि ढुवानी गरिदिन्छु होइन।
सहयोग गरिदिन्छु।
अनि अब जेसिबी पनि 8-10 घन्टा म फ्रीमा पनि मेरो तर्फबाट मेरो उबाट म सहयोग गर्छु भन्ने उद्देश्यले केही न केही सहयोग मिल्छ, अब युवा पनि हो होइन भन्ने हिसाबले उहाँलाई चाहिँ वडा कार्यालयमा बोलाएर हामीले उपभोक्ता समितिको अध्यक्ष बनाएका हौँ।
हो
र आशा छ अवश्य बन्छ यो साल। अब पुनः सम्पन्न नभए पनि अर्को साल चाहिँ हामी यहाँ खेलहरू खेलाउन सक्छौँ भन्ने चाहिँ उद्देश्य राखेका छौँ। र हामी सबैजना अब तपाईँहरू मिडियाहरूले पनि हामीलाई सहयोग गर्नुपऱ्यो। अब यो यस्तो अवस्थामा अब आजको जमानामा अहिलेको युवाहरू खेल प्रेमी हुनुहुन्छ। अब खेलले गर्दाखेरि तपाईँको यो लागु औषधहरू पनि दुर्व्यसनहरू पनि यसले अलिकति हट्छ कि, किन भन्दाखेरि चाहिँ अब लागु औषध दुर्व्यसनीका केटाहरू अब खेल खेल्नु पायो भने उनीहरू गल्छन्, खेल खेलेपछि गल्छन् अनि घरमा जान्छन्, नुहाइधुवाइ गर्छन् र उनीहरू चाहिँ आराम गर्नेतिर लाग्छन् भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
हो।
हजुर मेयर साहब नमस्कार। बहुजाति खेलमैदान सर। अनि त्यो पनि हुन्छ, अब लागु औषध दुर्व्यसनीको पनि न्यूनीकरण हुन्छ भन्ने कुरो हो। अनि अब एउटा के छ भने अब यो हामी चाहिँ पछिबाट नगरपालिकामा गाभिएको यो गाविस हो र त्यसले गर्दाखेरि हामी कुनै कुराहरूमा पनि अगाडि छौँ। साबीको चाहिँ तपाईँको नगरपालिकाभन्दा हामी धेरै नै पछि छौँ। हाम्रो अब कच्ची रोडहरू मात्रै प्रशस्ति छ, पक्की रोडहरू छैन, ट्रेनहरू निर्माण भइसकेको छैन, स्ल्याबहरू निर्माण भइसकेको छैन, हाम्रो शैक्षिक सुधारहरू पनि त्यत्तिकै छ होइन, त्यति गुणस्तरीय शैक्षिक सुधारहरू पनि छैन। स्वास्थ्यहरूको चौकीहरूको पनि अब तपाईँको अहिले माथि स्वास्थ्य चौकी पनि अब एक तला माथि निर्माण हुँदैछ। अब हाम्रो धरान 5 को बिच सेन्टरमा हामीले माथिल्लो देउराली किराँत चोक मुनि एउटा आधारभूत खोप केन्द्र निर्माण गरेका छौँ। अब त्यहाँबाट हामीले खोपहरू त दिनु सुरु गरेका छौँ। अब त्यसलाई पनि हामीले एउटा मेयर साहबलाई मैले बारम्बार भनेको छु कि त्यहाँनिर चाहिँ गाउँघर क्लिनिक र सहरी विकास सहरी स्वास्थ्य क्लिनिक त्यहाँबाट पनि दैनिक सञ्चालन हुने गरी त्यहाँबाट पनि सेवा एउटा सञ्चालन गरौँ भनेर मेयर साहबलाई चाहिँ धेरै पटक कुरा पनि गरेँ। मैले कार्यपालिकामा पनि मैले उठेर उठेर उहाँहरूलाई पनि कार्यपालिकामा मैले आवाज राखेँ। तर यो के हुन्छ त्यो अहिलेसम्म चाहिँ सुनाइ भएको छैन, त्यहाँनिर कार्यान्वयन भएको छैन। ताकि त तपाईँको टिबीहरू लागेको दैनिक औषधि खानुपर्ने खालका बिरामी मान्छेहरू चाहिँ हाम्रो यो स्वास्थ्य चौकीमा जाँदा आउँदाखेरि तपाईँको सफारी जाँदैन। सफारी नगएपछि यी टेम्पूमा जानु पऱ्यो, यी बाइकमै जानु पऱ्यो। अब बाइक सधैँभरि पाइँदैन, बिरामीले बाइक कुदाउनु पनि सक्दैन, जाँदाखेरि ऊ टेम्पूमै जाने हो होइन। र टेम्पूमा जाँदा आउँदाखेरि मात्रै यहाँ देउराली माथिल्लो देउराली अर्थात् तल्लो देउरालीबाट जाँदा आउँदा मात्रै तपाईँको 400 रुपियाँ जान्छ त्यो भाडा होइन। अब बिरामीमाथि त्यसै पनि ऊ कङ्गाल भएको हुन्छ, 400 रुपियाँ दैनिक ल्याउनु पनि सक्दैन। तपाईँ फेरि टिबीको औषधि चाहिँ स्वास्थ्यकर्मीले देख्ने गरी खानुपर्ने हुँदो रहेछ पहिलोचोटि है। तपाईँको एक हप्ता दुई हप्तासम्म चाहिँ त्यहीँ बसेर त्यहीँ निल्नुपर्ने हुन्छ, किनकि अब स्वास्थ्यकर्मीहरूलाई चाहिँ ढाँट्दो रहेछन् क्या। तपाईँको अब 6 महिनामा निको हुनुपर्ने बिरामी तपाईँको 3 वर्ष पनि लाग्न सक्ने खालको देखिन्छ। अनि त्यसले गर्दाखेरि विश्वास नमानेर स्वास्थ्यकर्मीहरूले दैनिक औषधि खानु चाहिँ त्यहाँ बोलाउनुहुन्छ। अनि त्यहाँ बोलाउँदाखेरि कमसेकम सफारी चलेको भए अझ सजिलो हुन्थ्यो, बिरामीलाई सुविधा हुन्थ्यो। तर सफारी चल्नु नसक्ने कारणले गर्दाखेरि त्यहीँबाट हाम्रो अहिले बनेको खोप केन्द्रबाट चाहिँ दैनिक स्वास्थ्य सेवा पनि सञ्चालन गरौँ भन्ने चाहिँ मैले मेयर साहबसँग पनि पटक पटक राखेको छु। मैले सिफारिस लेखेर पनि मैले मेयर साहबलाई बुझाएको छु र स्वास्थ्य महाशाखालाई पनि यो कुराहरू राखेको छु। अब त्यो कर्मचारीकै कुरा आउँछ, कर्मचारीलाई व्यवस्थापन गर्ने कुरो। अब त्यो स्वास्थ्य चौकीमा तपाईँको 7 जना छन् कर्मचारी है। हुनु त 7 जनाको आफ्नो 7 जनाकै विभाग होला होइन, तर एउटा दुईजना चाहिँ त्यहाँ हाजिर भएर यहाँबाट सेवा दिनु पाएदेखि त्यहीँको औषधि चाहिँ यहाँबाट राखेर रेकर्ड राखेर सुविधा दिनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ मैले राखेको छु। त्यसै गरेर अब यो खेल मैदान पनि विभिन्न अब टिएलओ सङ्घ संस्थाहरूलाई हार गुहार गरेका छौँ र सबैबाट सर सपोर्ट भयो भने सायद यो खेल मैदान राम्रै बन्छ। एक घर बराबर तपाईँको धेरै होइन 100 रुपियाँ 200 रुपियाँ मात्रै कलेक्सन भयो भने एउटा सफारी चलाउने एउटा टेम्पू चलाउनेले धेरै होइन 100 रुपियाँ 150 रुपियाँ 50 रुपियाँ मात्रै सहयोग सबैले दिनुभयो। र हार्डवेयर पसल हुनेहरूले यसो 5 बोरा सिमेन्टहरू यसो केही पोल्सहरूको दिनुभयो भने पनि यो खेल मैदान चाहिँ बन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु। यो बनाएर पनि हामी छोड्छौँ भन्ने कुरो चाहिँ मैले एकदम गरेको छु।
अध्यक्षज्यू, अलिकति अब यो यहाँ फिल गर्ने भन्ने कुरो भयो, यसको मिस गिटीहरू चाहिँ कहाँबाट ल्याउने भनेर
अब यसको मिस्किटी तपाईँको हेर्नुहोस्, यता तपाईँको खोलाभन्दा बस्तीभन्दा खोला माथि भइसकेको छ। यो अब हामी निर्वाचित भएको अब 3 साल भयो, 3 साल भयो यो अब उत्खनन नभएको।
भनेपछि यो खेल मैदानभन्दा त्यो खोला माथि भएको हुनाले।
त्यसलाई अब यो च्यानलिङ गर्नुपर्ने, इआई गर्नुपर्ने, यो सबै आइई गरेको सकेको थियो पहिला होइन।
हो
आइई गरेर पनि आइईको म्याद पनि नाग्यो। अब यो यसलाई फेरि च्यानलिङ गर्दाखेरि पुनः आइई गर्नुपर्छ। अनि त्यसले गर्दा चाहिँ हाम्रै नजिकै यो फुटबल ग्राउन्डकै नजिक खोला रहेको, उकान पनि भइरहेको यो खोलाले चाहिँ तपाईँको बस्तीतिर चाहिँ क्षति पुऱ्याएको हुनाले यहीँबाट चाहिँ हामीले चाहिँ ध्वनि गरेर यो गहिरो जमिनहरूलाई चाहिँ पुरताल गरेर यो निर्माण गरौँ भन्ने कुरोहरू चाहिँ हामीमा छलफल भयो। र अब मेयर साहबलाई धेरै पटक अब यो खोलाबाट चाहिँ निकासा गर्ने अनुमति अर्थात् अथोरिटी दिनु भनेर चाहिँ अब कुरा गरेको लगभग लगभग आज 20-22 दिन भइसक्यो। अब 20-22 दिनमा पनि उहाँले अब खासै दिनुभएको छैन। त्यही कारणले पनि मेयर साहबले आज प्रमुख अतिथि यहाँ शिलान्यासको लागि बोलाइएको छ। यहाँ केही कुराहरू अब तपाईँहरूले पनि राखिदिनु पऱ्यो। यहीँ खोला छ, यहाँबाट चाहिँ हामीले सिर्फ ध्वनि मात्रै हो, ध्वनि र अब जेसिबीको पनि एकदम सुलभमा गर्ने भएको छ। अब उपभोक्ता युवा युवा भाइहरू खेलाडीहरू सबै मिलाएर गरिदिएको छ। प्रत्येक टिएलओका एक एकजना जस्तो सदस्यहरू छन् होइन। त्यसले गर्दाखेरि अब एक टिप्पर पनि एक ट्र्याक्टर पनि बाहिर जानेवाला चाहिँ छैन होइन। अब मेयर साहबले अब विश्वास नमानेदेखि दैनिक नगर प्रहरी एकजना दुईजना खटाइदिनु भयो भने अझ राम्रो। अब होइन हामीसँग जनपद प्रहरीहरू पनि हुनुहुन्छ। अब उहाँहरू त खोला छ रुँगेर बस्नु त उनीहरूले भ्याउँदैन होला, तर हाम्रो नगर प्रहरी त भ्याउनुहुन्छ। अब यहीँपट्टितिर नगर प्रहरी बस्नुहुन्छ, त्यही नगर प्रहरीले यता पनि हेर्छ भन्ने कुरो मलाई विश्वास लागेको छ। र मेयर साहबले हामीलाई यो ग्राउन्ड बनाउनुमा हामीलाई सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ मलाई।
उहाँकै अगुवाईमा नै यो पिलरहरू पनि गाडिएको हो नि त होइन?
यो पिलर तपाईँको मेयर साहबकै अगुवाईमा नगरपालिकाले नै यो वरिपरि गाडिदिएको हो।
हो
अब यो सीमाङ्कन भइसकेको छ। यो सीमाङ्कन भइसकेपछि अब नगरपालिका भनेको स्थानीय तहको पहिलो निकाय हो। अनि पहिलो निकाय स्वयंले आफै चाहिँ लगाइसकेपछि यो सिमानामा कुनै त्यस्तो विवाद हुनेवाला छैन।
तर अध्यक्षज्यू, पूर्व हाम्रो अध्यक्ष सन्तोष लिम्बू हुनुहुन्थ्यो होइन, उहाँको अगुवाईमै यो सुरु चाहिँ भएको हो नि त होइन?
हजुर। अनि यो जमिन अतिक्रमण गर्ने चाहिँ उहाँको ठुलो then हो, त्यसमा चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ।
होइन, आज युवाहरूले चाहिँ यो ठाउँमा खेल्न पाउने स्थिति आइराखेको छ होइन।
हजुर। त्यसमा चाहिँ
अब यसलाई स्तर उन्नति गर्दै अगाडि बढाउनु पर्ने भएको छ।
गर्नुहुन्छ। त्यसमा चाहिँ एकदम उहाँलाई एकदम मेरो तर्फबाट र मेरो टिमबाट पनि उहाँलाई एकदम हामी सम्पूर्ण धरान 5को तर्फबाट पनि उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँले यसरी अतिक्रमण नगर्नु भएको भए आज हाम्रो यो योजना, हाम्रो यो सपना चाहिँ अगाडि बढ्नेवाला छैन नि त। भोलि हाम्रो खेलाडीहरू पनि उत्पादन हुन्छ, त्यसले गर्दाखेरि यो बनाउनुपर्छ भन्ने कुरो चाहिँ लागेको छ। हेरौँ अब के हुन्छ। हस् हस्।
ल हवस् त।
सामानहरू अनुसार यहाँनिर आइसक्नु भएको छ।